२०८२ साल चैत्र १ गतेबाट सूर्य मीन राशिमा प्रवेश गरे लगत्तै सूर्य शनिको र शुक्रको युति त्रिग्रह योगको योग बनेको कारणले गर्दाखेरि अत्यन्तै सुनौलो अवसर सात राशिलाई भाग्य उदय, धन सम्पत्ति, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति एकैसाथमा धेरै सपनाहरू पुरा गर्न सकिने योगहरू र भाग्यचिट्टाको योगहरू, लटरी, पैतृक सम्पत्तिहरू, गुप्त धनहरू, भाग्यचिट्टाको ढोकाहरू खोलेको देखिन्छ, जसका कारणले सात राशिका लागि निकै सुनौलो अवसरहरू एक साथमा कई सपनाहरू पुरा गर्न सक्ने योगहरू छन् र तपाईँको भाग्य चम्कँदैछ, सूर्य जस्तै चम्कँदैछ। मीन राशिमा सूर्य, शुक्र, बुधको गोचरले गर्दाखेरि यी सात राशिले एक साथ ठुलो परिवर्तनहरू प्राप्त गर्न सक्नुहुन्छ। सात राशिको नयाँ जीवनको सम्भावना देखिएको छ। त्यसका कारणले गर्दा शुक्र बुधको साथसाथै शुभ प्रभाव देखिएका छन् र यही चैत्र १ गतेबाट तपाईँको सूर्य लगातै तपाईँको दिउँसोको 1 बजेर 9 मिनट 8 मिनटबाट सूर्य तपाईँको मीन राशिमा प्रवेश गर्दाखेरि यी सात राशिले धेरै इच्छा र मनोकामनाहरू पनि पूर्ण गर्नुहुनेछ। बाँकी रहेका सपनाहरू पूर्ण हुनेछन्। सूर्य मीन राशिमा गोचरले तपाईँको अत्यन्त शुभ फल, शुभ लाभहरू, उन्नति प्रगतिहरू, भाग्य तपाईँको खुल्नेछ। राधे राधे। सबैजनालाई मेरो हृदय कमलबाट नमन छ। माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरका कुल पितृ इष्ट अष्टनागहरूले सदा हजुरलाई रक्षा कल्याण गरून् भनेर म विशेष गरेर राशिफल लिइसकेको छु। कुन राशिको सात राशि यस्ता कुन कुन हुन् यसको बारेमा हामी चर्चा गर्नेछौँ। अत्यन्त सर्टकटमा भिडियो लिएको छु। २०८२ साल चैत्र १ गते बिहान तपाईँको दिउँसोको 1 बजेर 8 मिनटबाट सूर्य तपाईँको बृहस्पति देवगुरु बृहस्पतिको घरमा प्रवेश गर्दाखेरि, मीन राशिमा प्रवेश गर्दाखेरि तपाईँको जीवनमा छुट्टै प्रकारको सात राशिका लागि एउटा नयाँ ऊर्जा, नयाँ शक्ति, आँट, जोस, बल र पराक्रम र भावनात्मक रूपमा सहज र चिन्तनशील र ऊर्जातर्फ परिवर्तन हुन सक्ने सम्भावना र सूर्यले तपाईँलाई पहिचान, आत्मविश्वास, पोलिटिसियन, विदेश यात्रा, प्रेम जीवन, वैवाहिक जीवन, घर घडेरी, जग्गा जमिन, भूमि, जोस र आत्मविश्वास र प्रतिनिधिको क्षमताहरू वृद्धि गर्न सक्ने र सन्देशशीलको योग र तपाईँलाई मीन राशिका व्यक्तिलाई कल्पना र आध्यात्मिक धर्म र कर्मसँग सम्बन्धित देश विदेशको यात्रा लगायत तपाईँका लागि यो प्रत्येक गोचरमा मानिसहरूले बढी सहानुभूति, समानुभूति र रचनात्मक आध्यात्मिकको विकास गरेर अगाडि बढ्न सक्ने र भावनात्मक रूपमा आकर्षितको महसुस गराउन सकिने योगहरू र यस्तो अवस्थामा जसले गर्दा तपाईँको नरम भूमिका महत्त्वपूर्ण भूमिका निभाउनेछन् भने अन्तर्ज्ञानले बलियो बनाउनेछ। सूर्यको यो गोचरले तपाईँको सात राशिका उज्जवल भविष्यको रूपरेखा र रङ कोरेको देखिन्छ र व्यक्तिगत जीवनमा धेरै प्रकारका सपनाहरू पनि पूर्ण हुनेछन्, भाग्य खुल्नेछ। राधे राधे। अब आउनुहोस् यस्ता सात राशि कुन कुन हुन् त्यसको बारेमा चर्चा गरौँ। पहिलो राशि वृष राशि हो। वृष राशिका व्यक्तिहरूलाई श्री गणेश भगवानजीको कृपा र भगवान श्री सूर्यनारायणको कृपा, मङ्गल र शुक्रदेवको कृपाले धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, विदेश यात्रा, स्वदेश यात्रा या विभिन्न ट्राभलदेखि लिएर पिकनिक, पार्टी, भोज भातेरमा आनन्द लिन सक्ने योगहरू समेत तपाईँको लागि देखिन्छ र तपाईँको पहिलाकै उधारो दिएको सम्पत्तिहरू, फसेको पैसाहरू पनि प्राप्ति गर्न सक्ने योगहरू र पैसा फिर्ता हुने र आवश्यक पूर्ण रूपमा गर्न सक्नुहुनेछ। त्यसका कारणले गर्दा हजुरको जीवनमा एउटा नयाँ शक्ति, नयाँ ऊर्जाको प्राप्ति हुनुका साथसाथै मान, सम्मान, इज्जत, धन, समृद्धि प्राप्ति हुने योगहरू बनेका छन्। तपाईँको सामाजिक स्थितिहरू सुधार हुनेछ, पदोन्नतिका अवसरहरू थुप्रै प्राप्ति हुनेछन्, काममा बढी सम्मान मिल्नेछ र उच्च पद प्रतिष्ठाको योगहरू छ। जागिर पेसा परिवर्तनको योग छ। यदि कुनै पनि प्रकारको स्थान स्थानान्तरको बारेमा सोच्दै हुनुहुन्छ भने तपाईँको यो गोचरले उपयोगी प्राप्त गराउन सक्छ। सन्तान शिक्षासँग सम्बन्धित चिन्ताहरू कम भएर जानेछन् भने सन्तानको उन्नति, प्रगति, सफलताका योगहरू देखिन्छन्। सन्तानसँग सम्बन्धितमा लाभहरू र सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू पनि देखिन्छ र तपाईँको जीवनमा अत्यन्त खुसीका योगहरू देखिन्छन्। भाग्य बल तपाईँको लागि राम्रो योगहरू बनाएको देखिन्छ, जसका कारणले शुक्रको पनि तपाईँको लागि पूर्ण रूपमा गोचर गरेर तपाईँलाई उन्नति प्रगतिहरू वृष राशिका व्यक्तिलाई कार्यस्थल, इच्छाहरू, मनोकामनाहरू पूर्ण गरेर लक्ष्य प्राप्ति गर्न सक्ने, आर्थिक अवस्थाहरू राम्रो गराउन सक्ने, विलासिता र आराम जीवनको प्रदान गर्ने शुक्र ग्रहले तपाईँको जीवनमा रोजगारीका क्षेत्रमा पनि राम्रो र व्यापार व्यवसायका क्षेत्रमा राम्रो उन्नति प्रगति, स्वास्थ्य सुधार र अत्यन्त उन्नति प्रगति बनेर अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशिमा मिथुन राशि रहेको छ। यदि कुनै पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई जस्तो सुकै परिस्थिति, कठिन परिस्थितिबाट पनि तपाईँ पार गरेर उच्च आँट, जोस, बल, पराक्रम, ऊर्जा, शक्ति लामो समयदेखि समस्याहरू थिए भने ती समस्याबाट मुक्ति प्राप्त गर्न सक्ने यो गोचरले तपाईँको जीवनकालमा धन, दौलत, सुख, शान्ति, समृद्धि, विदेश, सन्तान प्लानिङ आदिको कुरा छ। बुबा आमाको स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रो हुन्छ। यदि तपाईँ कुनै अन्तर्राष्ट्रिय कम्पनी, बहुराष्ट्रिय कम्पनीहरू, विदेशसँग सम्बन्धित, घरमै बसेर अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित विदेशी नागरिकताको बारेमा सोच्दै हुनुहुन्छ, विदेशी आइडी लिने सोच विचार गर्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि अत्याधिक लाभ छ भने ग्रहहरूको गोचरले राम्रो प्रतिफल, परिणाम, सुफल दिनेछ। तपाईँको सरकारबाट पूर्णतः सहयोग मिल्ने योगहरू राज्य, पोलिटिसियन क्षेत्र, सरकारी क्षेत्रबाट पनि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँको कामसँग सम्बन्धित निर्णयहरू प्रसन्नदायक रहेका छन्, जसले खुसी प्रदान गरिदिनेछ भनेर यस कर्कट के अरे तपाईँको मिथुन राशिका व्यक्तिहरूलाई पनि पूर्ण रूपमा देखिन्छ। कर्कट राशि हामीले हेर्दाखेरि र मिथुन राशि हेर्दाखेरि तपाईँको लागि राम्रो छ र मैले अर्को राशिमा चाहिँ तपाईँको लागि कर्कट राशि लिँदैछु। कर्कट राशि पनि तेस्रो राशिमा छ। कर्कट राशिका व्यक्तिलाई भगवान श्री गणेशको कृपा, आशीर्वाद, भगवान श्री सूर्यनारायणको कृपा र शुक्रदेवको कृपा, शनिदेवको समेत कृपाले व्यक्तिगत जीवनमा धेरै मनोकामना आच्छित तपाईँको प्राप्ति गर्न सक्नुहुन्छ। शुभ परिणामहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। मान, सम्मान, इज्जत, धन, समृद्धिको प्राप्ति हुने योगहरू बनेका छन्। यसका कारणले गर्दा जीवनमा अत्यन्त सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको कामको बीचको रोकिएका कामहरू जस्तै लाग्न सक्छ, तर निरसता केही पनि देखिँदैन र पहिला आस मारेका काममा एउटा नयाँ रूपबाट जग बसाउन सक्नुहुन्छ, अत्यन्त सफलता पाउन सक्नुहुन्छ। विदेश यात्राको अवसरहरू छ। आफ्नो साहस, आँट, बहादुरी तपाईँले विदेश या विदेशसँग सम्बन्धित कठिन परिस्थितिलाई सजिलै पार गर्नुहुनेछ भन्ने देखिन्छ र परिवारका ठुला सदस्यसँग, सासाना भाइबहिनीहरूसँग भने अलिकति मतभेद हुन सक्ने सम्भावना नरिसाउनुहोला र तपाईँको अदालत फैसलाहरू तपाईँको पक्षमा हुने सम्भावनाहरू धेरै देखिएका छन् र विजय प्राप्तिको योगहरू बनेको छ। र कर्कट राशिको यदि कोही व्यक्ति हुनुहुन्छ भने साँच्चै नै शुक्रदेवको कृपाले पनि व्यक्तिगत जीवनमा रचनात्मक क्षमता बढाउने, पुस्तक पसलहरूसँग सम्बन्धित ज्ञानको आर्जन गर्न सकिने, धन सम्पत्तिको प्राप्ति गर्न सकिने, रुचिहरू बढेर जाने, सम्पत्तिहरू प्राप्त हुन सक्ने, नयाँ घर घडेरी जोड्न सकिने, नयाँ घर लिने, नयाँ घर बनाउने योजनाहरू, तपाईँको जग्गा जमिन लिने योजनाहरू अत्यन्त शुभ देखिन्छ र गुरुहरूको सहयोगहरूद्वारा नै धर्म कर्मसँग सम्बन्धित विषयहरू तपाईँको लागि अत्यन्तै राम्रो देखिएको छ। यसले गर्दाखेरि जीवनमा आउनेवाला समयमा यो गोचरले पारिवारिकसँगको सम्बन्धी यात्रा पनि योजना बनाउन सक्नुहुनेछ र तपाईँको प्रेम जोडीको लागि राम्रो समय हुनेछ। आपसी समझदारी सम्बन्धमा अत्यन्त सुधार हुनेछ, रिलेसन अत्यन्त राम्रो हुनेछ भन्ने कुराहरू देखिएको छ। यसले गर्दाखेरि आउनेवाला समयको योगहरू तपाईँको लागि धेरै राम्रो छ। अर्को राशि कर्कट राशि पछिको समयमा यहाँहरूलाई विदेश यात्रा कर्कट राशिले गर्न चाहनुहुन्छ भने धेरै राम्रो छ। बहादुरी सजिलै प्राप्ति हुनेछ, सजिलै हरेक क्षेत्रमा पार गर्न सक्नुहुन्छ, हरेक फैसला तपाईँको पक्षमा छ। अब अर्को तुला राशि छ। तुला राशिका व्यक्तिहरूलाई तपाईँको विभिन्न कार्यक्रम कर्महरू अगाडि बढ्नेछन्। लुकेका शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। कानुनी अदालत मुद्दा मामिला निर्णयहरू तपाईँको पक्षमा शुभ सङ्केत देखिएका छन्, जसका कारणले गर्दा धेरै ऋणहरू नलिनुहोला। तर बिचमा केही अप्ठ्यारो परिस्थिति चाहिँ यो खडङ्ग योगले र षडङ्ग योगले चाहिँ बनाएको देखिन्छ। तर कता कता पैसा चोरी हुन सक्ने, हराउन सक्ने योगहरू छन्। विदेशबाट चाहिँ तपाईँको विदेशमा उन्नति, प्रगति, लाभ उठाउन पाउनुहुन्छ। विदेशबाट अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ भन्ने कुराहरू तुला राशिका व्यक्तिहरूलाई देखिन्छन्। अब अर्को राशि चाहिँ रहेको छ वृश्चिक राशि। यदि कोही वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई धेरै बुद्धिमान, ऊर्जा, आँट, जोस, बल, पराक्रम, शैक्षिक प्रतियोगिता योग्यता र तपाईँको रिसर्च अध्ययनका क्षेत्रहरू ठुलो सफलताको आशा गर्न सक्नुहुनेछ। सन्तानको खुसी प्राप्ति हुनेछ। नवविवाहित जोडीहरूका लागि सन्तान हुने योग र नयाँ सुरुवात हुने योगहरूको सम्भावना देखिन्छ र तपाईँको प्रेम जीवन, प्रेमको जीवनको योगहरू राम्रो देखिन्छ। यदि विवाह गर्न चाहनुहुन्छ भने सबै बाधाहरू हट्नेछन्। प्रेम विवाहको योगहरू छ। बच्चाको लागि, भविष्यका लागि राम्रो योगहरू बनेको छ। आफ्नो काममा चाहिँ ध्यान दिएर सन्देशशील भएर अगाडि बढ्नुहोला। परिवारका ठुला सदस्य, दाजुभाइ, दिदीबहिनी बढ्दो विवादबाट जोगिनुहोला। तपाईँको लागि राम्रो हुने योगहरू देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई शुक्रको गोचरले गर्दा शैक्षिक इच्छाहरू, मनोकामनाहरू, इच्छा र मनोकामनाहरू, विदेशमा अध्ययन गर्न चाहनेहरू, विदेशमा जान चाहनेहरूका लागि पनि समय राम्रो छ। रोजगारताहरूका लागि राम्रो छ। सहकर्मीबाट कुनै वाद विवाद विषयबाट जोगिनुहोला। ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। यस अवधिमा सफलता पाउन सक्नुहुन्छ। आर्थिक समय तपाईँको मामिलामा सामान्यतः रहेको छ। यो गोचरले गर्दाखेरि जुवा, सट्टापट्टा, लटरी, अनैतिक गतिविधिहरूबाट बच्नुपर्ने समयको योगहरू पनि तपाईँको जीवनमा देखिन्छ। र मैले तुला राशिका व्यक्तिलाई अघि नै भनिसकेको छु, तुला राशिका व्यक्तिलाई अलिकति परिश्रम, कठिनाई, बाधाहरू, समस्याहरूको सामना चाहिँ गर्नै पर्छ, किनकि अलिकति अवरोधहरू चाहिँ नआउलान् भन्न सकिँदैन, थोरै अवरोधको योगहरू देखिन्छ। अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्ने हो भने आशीर्वाद एकदमै भगवानको कृपा भन्दा कम छैन। अमृतको वर्षा हुँदैछ। लटरी, भाग्य चिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, सफलता, राम्रो बाटोहरू, देश विदेशको भ्रमणहरू आदि योगहरू छन्। यदि तपाईँ सम्झौता गर्नमा, हस्ताक्षर गर्नमा योजना बनाउँदै हुनुहुन्छ भने कुनै पनि ग्रह गोचरको दृष्टिकोणबाट सफलता नै ल्याउनेछ तपाईँलाई। आफ्नो साना भाइ बहिनी आदिबाट झगडाबाट जोगिनु होला, तपाईँको लागि राम्रो हुन्छ। तपाईँको ऊर्जा, शक्ति, प्रतिनिधि क्षमताहरू कठिनाई परिस्थितिबाट सजिलै पार गर्नुहुनेछ। दान र आध्यात्मिक तपाईँको रुचि एकदमै बढेर जाने योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। त्यसका कारणले गर्दाखेरि आउने वाला समयमा मकर राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा राम्रो समयको योगहरू निर्माण भएको देखिन्छ। अर्को राशि सातौँ राशिमा मीन राशि हो। मीन राशिका व्यक्तिलाई सूर्य तपाईँको राशिमा, शुक्र तपाईँको राशिमा अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू, स्वास्थ्यको बारेमा मैले अघि नराम्रो पनि भनेको थिएँ एउटा भिडियोमा, फेरि तपाईँले नराम्रो भन्नुभयो होला, किनकि त्यहाँ एउटा खडङ्ग योग र षडङ्ग योगले चाहिँ अलिकति नराम्रो योग बनाएको छ। तर विशेष गरेर यहाँ शुक्र, शनि, शुक्रको योग, तीन ग्रहको योग अलिकति शारीरिक पीडामा चाहिँ स्वास्थ्यमा चाहिँ ख्याल गर्नुपर्छ। मान सम्मान, उच्च पद प्रतिष्ठा, धार्मिक संस्था, परोपकारी कार्यमा भाग लिन सकिने योगहरू देखेका छन्। तपाईँको बलियो योग, कुशलता, प्रतिनिधिको योगहरू बनेको छ। परिस्थिति सजिलै पार गर्न सक्नुहुनेछ। केन्द्र वा राज्य सरकार विभागबाट बाँकी रहेका कामहरू पुरा गर्न सकिने देखिन्छ। विदेशी कम्पनी जागिर या विदेशी आवेदनहरू, विदेशमा भिजाको लागि अप्लाई गर्नको लागि समयले र साथ दिएको देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा नाफा कमाउन सक्नुहुन्छ। विभिन्न योजनाहरू बिस्तारै बढ्दै जानेछन्। विवाहितहरूका लागि बलियो छ र महत्त्वपूर्ण योजनाहरू सँगसँगै तपाईँको योग गोचरले स्वास्थ्य, आहार विहारमा तपाईँको ख्याल गरेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ र सजिलै सबैको मन जित्न सक्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। राधे राधे, जय शम्भु भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने पनि, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।